लुम्बिनी आसपासका सिमसार क्षेत्रमा सारसको स्वरले प्रकृतिलाई अझै जीवन्त बनाउने गरेको छ। प्रेम, निष्ठा र शान्तिको प्रतीक मानिने लोपोन्मुख पंक्षी सारसले प्रकृति प्रेमीलाई लोभ्याउने गरेको हो। स्थानीय बासिन्दाको सचेतना, लुम्बिनी सांस्कृतिक नगरपालिकाको सक्रियता र स्थानीय क्लबहरूको सहकार्यले सारस संरक्षण अभियानलाई नयाँ उचाइ दिएको हो।
गरेको छौँ यो वर्ष लुम्बिनीमा खास गरेर अब एउटा चेतनाको लेभलले पनि यो चाहिँ संरक्षण गर्न सजिलो भएको छ। अब पहिलाभन्दा अहिलेको चाहिँ हाम्रो लाइफस्टाइल पनि चेन्ज भएको छ र हाम्रो चाहिँ किसानहरूदेखि लिएर चाहिँ अब युवाहरूले चाहिँ अब पहिलाको जुन अशिक्षित हाम्रो समाज थियो, जानकारी थिएन, त्यो कुराहरू अहिले चेन्ज भएको छ। मानवको लाइफस्टाइल चेन्ज भएको छ र मिडियादेखि लिएर सोसल मिडियाको एक्टिभिटीले गर्दाखेरि पनि संरक्षणमा चाहिँ अब टेवा पुगेको छ र यो 9वटा संरक्षित पन्छीमध्ये एउटा संरक्षित पन्छी हो र त्यसको नाताले पनि सरकारको पनि ध्यान आकर्षण भएको छ र हामी सम्पूर्ण समुदाय, नगरपालिका, लुम्बिनी विकास कोषदेखि लिएर हाम्रो ग्रिन युथ अफ लुम्बिनीको एक्टिभिटीहरूले गर्दाखेरि चाहिँ अहिले सारसको सङ्ख्या राम्रो भएको चाहिँ हामी पाएका छौँ।
प्रजननको समयमा जोडीमा बस्ने सारसले एक प्रजनन अवधिमा प्राय दुईवटा अन्डा पार्ने गर्दछ। वर्षा ऋतुको समयमा करिब 30 देखि 32 दिनसम्म ओथारो बसेपछि चल्ला कोरलिन्छन्। चल्ला 5 देखि 6 महिनासम्म माउसँगै बस्ने गर्छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका, गैडहवा गाउँपालिका हुँदै मर्छवार क्षेत्रसम्म अहिले सारसको प्रजनन गतिविधि देखिन थालेको छ। संरक्षणकर्मी कुर्मीका अनुसार अहिले नेपालमा 700 जति सारस रहेका छन्। यी मध्ये लुम्बिनी आसपासमा मात्रै करिब 80% भन्दा बढी जोडी सारस रहेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाले सारसलाई नगरपञ्छी घोषणा गरेर संरक्षण अभियानलाई संस्थागत रूप दिएको छ।